भूकम्पले क्षतिग्रस्त बनाएको काष्ठमण्डप पुनर्निर्माण कार्य तोकिएको समयमा नै सम्पन्न हुने गरी काम भइरहेको पुनर्निर्माण समितिले जनाएको छ। समितिले हालसम्म गरेका उपलब्धि सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा 2076 असार मसान्तसम्म पहिलो तल्ला निर्माण कार्य सम्पन्न गरिसक्ने बताएको छ। पत्रकार सम्मेलनमा प्रगति प्रस्तुत गर्दै काष्ठमण्डप पुनर्निर्माण समितिका अध्यक्ष राजेश शाक्यले महानगरबाट प्राप्त भएको 5 करोड 50 लाख रुपियाँ मध्ये अहिलेसम्म 90 लाख रुपियाँ खर्च भइसकेको बताउनुभयो।
जम्मा 5.5 करोड रुपियाँ पैसा हामीले तिरिसकेको छ। तीमध्ये हामीले अहिलेसम्म हाम्रो खर्च कार्य सञ्चालनमा 15,30,580 रुपियाँ र निर्माण सामग्रीमा 55,37,022 रुपियाँ गरी जम्मा 90,67,603 रुपियाँ खर्च छ। हामीसँग कुल बजेट अहिले बाँकी भएको 4,59,32,600 396 छ।
क्षतिग्रस्त काष्ठमण्डपको 10देखि 15% मात्र पुराना काठ पुनर्प्रयोग गर्न सकिने समितिले जनाएको छ। काष्ठमण्डप पुनर्निर्माणमा यतिखेर स्थानीय सम्पदा निर्माणमा स्थानीयवासीहरूले समेत अपनत्व बोध गर्दै निर्माण कार्यलाई सहयोग गर्दै आइरहेका छन्। काष्ठमण्डप सातौं शताब्दीको हो भन्ने प्रमाणित भएको बताउँदै सम्पदाको मर्मत र उपयोगमा सावधानी अपनाउँदा काठमाडौँले भूकम्पबाट बेहोरेको क्षतिलाई सिकाइका रूपमा हेरिनुपर्ने विज्ञहरूको भनाइ छ। पुनर्निर्माणको प्रगति प्रस्तुत गर्दै समितिका अध्यक्ष राजेश शाक्यले भन्नुभयो,
यो कार्यक्रममा आफू लागेका र काष्ठमण्डपबारे अझ केही थाहा भएका कुराहरू जानकारी दिन चाहनुहुन्छ भने हाम्रो काष्ठमण्डप अफिसमा आएर पनि जानकारी दिन सक्नुहुन्छ। यस लगायत तपाईँको सुझाव केही छ भने हाम्रो वेबसाइट र हाम्रो फेसबुक पेजमा हाल्न सक्नुहुन्छ।
सम्पदा पुनर्निर्माणका समग्र प्रगतिलाई हेर्दा काष्ठमण्डप उत्तम सिकाइ हो। सम्मेलनमा संस्कृतविद प्राध्यापक सुदर्शन राज तिवारीको भनाइ थियो।
विभिन्न समयमा मर्मत गरिएको पनि हामीले देखेका छौँ। त्यो मर्मत गर्दाखेरि हामीले प्रयोग गरेको प्रविधिहरू पनि कसरी परिवर्तन हुँदै आएका रहेछन् भन्ने पनि हामीले देखिरहेका छौँ। यो आधुनिक युग बाहेक 100, 150, 200 वर्ष अगाडि गरेका कुराहरू पनि हामीले त्यहाँ देखिरहेका छौँ। त्यस कारण यसले हामीलाई अध्ययन गर्ने चाहिँ धेरै पाटाहरू चाहिँ खुला गरेको छ र हामीले नेपाली संस्कृतिको चाहिँ नि नेपाली वास्तुकलाको चाहिँ नि भनौँ न एउटा निर्माणको प्रविधि, यो जीर्णोद्धार गर्ने प्रविधिमा पनि हामीले काफी नयाँ ज्ञानहरू प्राप्त गरेको छौँ।
समितिले मङ्सिर 15 गतेभित्र पहिलो किस्ताको इँटा ल्याउने र इलोह बनाउने लक्ष्य राखेकोमा पूरा भइसकेको छ। अहिले ठूला काठ ल्याउने काम हुँदैछ भने आउँदो माघ 15 गतेसम्ममा काष्ठमण्डपका मुख्य चारवटा थाम उठाउने लक्ष्य छ।